हुन्छ हुन्छ भनिरहनुहुन्थ्यो र प्र्याक्टिकलमा अब चाहिँ हामीलाई 25 भित्रको चाहिसकेको छ। र यो सांसद महोदयलाई मनभित्र छ, अघि भन्नुभयो उहाँलाई मनभित्र अब हाम्रो त सक्यो ट्याक्स र उहाँको ट्याक्स हो र त्यसलाई प्र्याक्टिकल हिसाबमा जुन प्रकारले हामीलाई सघाएको छ दार्जिलिङमा बुद्धिजीवीहरू अगाडि आएको छ चुनावको बेलामा, उहाँहरूको टिम बनाएर चाहिँ दिल्लीमा अब प्र्याक्टिकल दबाब हुनुपर्छ। हामी त्यो राख्न चाहन्छौँ।
तर हामीले इलेक्सनमा भोट हाल्दा चाहिँ तपाईँले जति पनि कुखुरा दिनुभयो, पैसा बाँड्नुभयो, पर हेड तपाईँले 2-2 हजार 3-3 हजार गरेर दिनुभयो, खसी दिनुभयो, तर के भयो खोइ तपाईँलाई? तपाईँको यो अगाडि नै हामीले खर्साङबाट।
जय गोर्खा, जय श्री राम। म सुकना पानीघाटा मण्डलबाट विक्रम छेत्री र हाम्रो सुकना पानीघाटा समष्टि सरी मण्डलका सम्पूर्ण मण्डल कमिटी लगायत महिला मोर्चा।
फाइनल्ली गाइस हामी चाहिँ यहाँ आइपुग्यौँ। यो बिल्डिङ रहेछ हो, यो बिल्डिङको थर्ड फ्लोरमा चाहिँ हामी जानुपर्ने रहेछ। अन्त हामी चाहिँ यो बिल्डिङमा आएको छौँ हो। यहाँनिर लिफ्ट पनि रहेछ। यो लिफ्टको थ्रुबाट चाहिँ हामी माथि जानुपर्ने रहेछ हो। अब हाम्रो टिमहरू पनि भित्र पसिसक्नुभयो। अब हामी चाहिँ लिफ्टभित्र गयौँ हो। हामी लिफ्टबाट पनि झरिसक्यौँ हो। यहाँभित्र जानुपर्ने रहेछ, सबैजना त्यहीँ पस्नु हुँदैछ। तर अब के को लागि गएको, कसलाई भेट्नु गएको केही पनि थाहा छैन। तर हामी जान चाहिँ जाँदैछौँ। यस हाम्रो टिम अरूहरू पनि छ, अरू मेम्बरहरू पनि, हामी सबैजना छौँ।
अहिले बस्नु, म बोलाउँछु, नआत्तिनु, म यहीँ छु भात। आवाज आउँदैछ? भारत माता की। अच्छा, खदाका साथ साथमा परिचय पनि साथ साथमै गर्ने कि र अलग अलग ठाउँबाट उठेर आउनुभयो भने परिचय पनि हुँदैन, मजाले चिनिँदैन। किनभने नयाँ केही साथीहरू पनि हामीसँग जोडिएका छन्। सुन्यो? आज पछि सुन्दैन भने भरे उठिसकेपछि अगाडिकालाई सोध्नु के भनेका थिए। हाँस्दैछन् अब त्यसो भने सुनेछ। र विशेषतः आज म तपाईँहरूलाई स्वागत जनाउन चाहन्छु यस माटीगाडा यस ठाउँमा। र आज जिल्लाको बैठक थियो, तर जिल्लाको होइन, यो त डल्लै कन्स्टिट्युएन्सीकै बैठक जस्तो भयो। त्यसमा मलाई तपाईँहरूलाई देख्न पाउँदा अझै म खुसी छु, किनभने दुःख गरेर टाढा टाढाबाट आउनुभएको छ। सबैको परिचय एटलिस्ट एमपीसँग मेरो परिचय चाहिँ भयो, त्यति कमसेकम होस् म चाहन्छु। र मण्डल वाइज परिचय गर्ने, त्यसो गर्दा के हुन्छ भने मण्डलको अध्यक्षको पनि परिचय हुन्छ, साथमा त्यो मण्डलमा त्यहाँ हामीहरूका कोही पञ्चायतका समितिका मेम्बर या पञ्चायत समिति का सदस्यहरू र अरू पार्टीका कार्यकर्ताहरूको पनि सँगसँगै सबैको परिचय हुन्छ। र मण्डल वाइज एक एकवटा मण्डलबाट स्टार्ट गर्नु। मण्डलमा पनि पहिले तपाईँ खरसाङबाट स्टार्ट गर्नु। खरसाङ जेनरल सेक्रेटरी कहाँ छ भाइ? तपाईँ आउनुहुन्छ, तपाईँ आएर एक एकवटा मण्डलको नाम लिनु। मण्डलका जति पनि कार्यकर्ता छन् उहाँहरू आएर फेरि खदा लाउने कार्यक्रममा साथ दिनु।
हामी खरसाङबाट।
भाइ यो कृष्ण कुमार, उसको माइक ठिक करो थोडा, सुदनज्यूको बोलो।
हेलो, सुनदादेखि गरौँ है। राम दाजु आइपुग्नु भएको छ?
कहाँ छ?
सुनदा एक आइपुग्नु भएको छैन है।
जो आएको छ उसलाई
सेकेन्ड हाम्रो गौरी लक्ष्मी दिदी दाजु
बोलाउनु, अगाडि बोलाउनु।
आउनुहोस् न। शुभ लक्ष्मी उहाँ हाम्रो गोराबारी, सेन्ट मेरी स्टुङ गोराबारी।
गोराबारी सेन्ट मेरी मण्डल
अब तपाईँको मण्डलबाट को को छन् दिदी, सबैलाई बोलाउनु।
जेनरल सेक्रेटरी आउनुभएको छ। म शुभलक्ष्मी थापा, गोराबारी सेन्ट मेरिस मण्डल।
तपाईँको मण्डलबाट अरू को छ दिदी? बोलाउनु न यता अगाडि।
हाम्रो जेनरल सेक्रेटरी आउनु पऱ्यो यहाँनिर।
हेलो, म विश्व राई, 24 नम्बर समष्टि, जेनरल सेक्रेटरी।
बस्नुहोस् न, खरसाङको अम्बटे पङ्खाबारीबाट पनि आउनुभएको छ होइन, जेनरल सेक्रेटरी आउनुभएको छ, आउनुहोस् न।
किरण कुमार बराई बराई जनरल प्रेसिडेन्ट आएन।
अरू
जेनरल सेक्रेटरी।
अरू हाम्रो खरसाङबाट को को मण्डल आउनुभएको छ? तिनधारे उमेश हजुर, विकास आइदिनुहोस् न। टाउनबाट हाम्रो
नमस्कार सबैजनालाई, जय श्रीराम, जय गोर्खा। म विकास लामा, 28 नम्बर समष्टि, चिप्ले देउराली, खरसाङ टाउन। धन्यवाद।
राजेश दाजु, राजेश गजमेर आउनुभएको छैन, उहाँसँग उहाँको मण्डलको आइदिनुहोस् न छिटो।
बधाई अनि शुभकामना व्यक्त गर्दछु।
र मण्डल अरू को को आउनुभएको छ खरसाङबाट? आउनुहोस् न अलिकति अगाडि। खरसाङबाट अरू को मण्डल आउनुभएको छ?
म प्रवीण राई, सौरेनी मण्डल। र जति पनि हाम्रा बुथबाट आउनु भएको छ उहाँहरू आएर हाम्रो माननीय सांसदज्यूलाई स्वागत जनाइदिनु अनुरोध गर्दछु।
उहाँ सौरेनी मण्डलबाट अरू कोही हुनुहुन्छ भने? र
नमस्कार, म अमर राणा, मिरिक मण्डल।
र सबैलाई जय गोर्खा, जय श्रीराम। म सुकना पानीघाटा मण्डलबाट विक्रम छेत्री र हाम्रो सुकना पानीघाटा समष्टि सरी मण्डलका सम्पूर्ण मण्डल कमिटी लगायत महिला मोर्चा, युवा मोर्चा लगायत त्यहाँ रहेका जिल्ला कमिटी र राज्य समितिका तर्फबाट हाम्रा सांसद राजु विष्टज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रो मण्डलबाट कोही पनि आउनुभएको छ यहाँ भने उहाँहरूले आएर खदा अर्पण गरिदिने अनुरोध गर्दछु। धन्यवाद।
र म तकदाह ग्लेनबर्न समष्टि समितिको म जिल्ला सदस्य हुँ। मेरो तकदाह ग्लेनबर्न समष्टिको मण्डल सभापति चाहिँ बाटोमा गाडीको जाममा फसेको आउनु सकेको छैन र म एउटा प्रतिनिधिको रूपमा सांसद महोदयलाई म खदा अर्पण गर्दैछु। धन्यवाद।
अरू खरसाङको मण्डलबाट अरू कोही आउनुभएको छ?
खरसाङबाट अरू कुनै कार्यकर्ता, पञ्चायत?
नमस्कार, म गोपालधारा सिइओ कोकाइटी मण्डल प्रेसिडेन्टको तर्फबाट मेरो महासचिव जो वाङडुक मोक्तानजी हुनुहुन्छ उहाँ पनि आइदिने अनुरोध गर्दछु र संसदज्यूलाई खदा अर्पण गरिदिने अनुरोध गर्दछु। धन्यवाद।
हाम्रो तिनधारे मण्डलका हाम्रो यहाँ पञ्चायतका हाम्रो साथीहरूलाई पनि भेटेको थिएँ है, उहाँहरूलाई पनि अगाडि आइदिने निवेदन गर्छु। पञ्चायत समितिकोहरू आउनुभएको छ नि खरसाङबाट, उहाँहरू पनि आइदिनुहोस् है। पञ्चायत समिति हाम्रो
नमस्कार, आज म खरसाङ पञ्चायत समिति मेम्बर टेनको मेम्बर चन्द्रशेखर शर्मा, धुरिया गाउँबजार निवासी, साथै मेरा सहयोगी साथीहरू पनि।
यति नै होला है हामी खरसाङबाट।
हजुर जाउँ न। खदा मैले कहाँ ल्याएको माइकमा।
सबैलाई जय गोर्खा, जय श्रीराम। म हिक्मतराज शर्मा, मङ्पुल मण्डल सदस्य अनि जिल्ला समितिको सदस्य पनि भएको नाताले गर्दा हाम्रो नौनिर्वाचित हाम्रा।
तर हामीले इलेक्सनमा भोट हाल्दा चाहिँ तपाईँले जति पनि कुखुरा दिनुभयो, पैसा बाँड्नुभयो, पर हेड तपाईँले 2-2 हजार 3-3 हजार गरेर दिनुभयो, खसी दिनुभयो। तर के भयो, साथीहरूले कुखुरा खायो, साथीहरूले पैसा लियो, साथीहरूले, तर आज हाम्रो बीजेपी पार्टीलाई नबिर्सेर उहाँहरूले बीजेपी पार्टीलाई मत खसालेर आफ्नो मत अधिकार त्यहाँ दिएर दिएकोमा उहाँहरूलाई पनि म धेरै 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 धन्यवाद टक्राउन चाहन्छु। Thank you, धन्यवाद।
यस समीक्षा सभाको आयोजक समितिलाई प्रथम त धन्यवाद दिन चाहन्छौँ। रमाइलै रमाइलो छ अहिले हामी बीजेपीले जितिसकेपछि। होला उत्तर प्रदेशमा अलिकति बेरमाइलो होला, तर यो पहाडमा हाम्रो राजु सरलाई फेरि जिताइसकेपछि रमाइलै रमाइलो छ, होइन साथीहरू? हामी भोट माग्नु जान्न नि, भोट दिनुपर्छ है कमललाई भन्नु कि लुकेर सुटुक्कै भन्थे, किन नदिनु, चामल र आँटा दिएको छ। बहुत रमाइलो लाग्यो सर त्यति बेला, चामल र आँटाकै कुरा गर्ने, भुसुने घारी पानी पिउने पानी पाउने ठाउँमा नपाउने ठाउँमा असुविधा ठाउँमा ल है भोट दिनुपर्छ है हामीलाई भन्नु जाँदा कुन चाहिँ हो भन्दाखेरि जेजेएम दिने, बीजेपी, रमाइलो त्यति बेला बहुत रमाइलो क्या, रमाइलै रमाइलो छ। तर कता कता साथीभाइको आज पनि यसो सबैको अनुहार हेर्दैछु, घरिघरि त बेरमाइलो पनि लाग्दैछ। रमाइलो होइन, अब त अलिकति बेरमाइलोतिर पनि हामीले ध्यान दिनुपर्छ भन्ने लाग्छ सबभन्दा पहिला। किनभने हामी प्रायः बीजेपीमा पसेका छौँ, विशेष त मुद्दाकै लागि पुरा डर लाग्नु थालिसकेको छ। कलकत्ताको पश्चिम बङ्गालको सिनेरियो, पोलिटिकल सिनेरियो हेर्दाखेरि यसपालि पनि हामी 18देखि 30 पुऱ्याउँछौँ कि भन्ने जुन हाम्रो इच्छा थियो, जुन हाम्रो सोचाइ थियो, तर 12मा घटेर फेरि 26को इलेक्सनमा त हामी धेरै तल पुग्दैनौँ र त्यति बेला चाहिँ हाम्रो मुद्दा के होला त हौ भन्ने बेरमाइलो होला मनमा। र 26मा हामी घर घरमा अगाडि कसरी चाहिँ अनुहार देखाएर यो बीजेपीको क्याडरहरू पुग्नु, त्यसको लागि चाहिँ हाम्रो माननीय राजु सरले जसरी संसदमा बोलेको बोलेको गर्नुहुँदैछ, अब त्यो बोलाइलाई चाहिँ उहाँले पनि हामीलाई हरेक मिटिङमा हरेक सभामा हामीलाई ढ्याप मारिकन उहाँले भन्नुहुन्थ्यो हुन्छै हुन्छ हरेक सभामा। र तपाईँहरूले हाई टेम्परले अब पार्टी गर्नु भनिसकेपछि हामीले हाई टेम्पर गरेर कतिवटा ठाउँमा केस ठोकाठोक पनि भएको छ ठाउँ ठाउँमा। र फेरि त्यो हाई टेम्परमा हुने कुरोलाई चाहिँ सरले भने जस्तो छोटोमै भन्न चाहन्छु, अब चाहिँ दिल्लीमा हामीले कसरी दबाब दिनु त? यहाँ हाम्रो माननीय डिस्ट्रिक्ट कमिटीहरू पनि हुनुपर्छ, हुनुहुन्छ। अब त पार्टीले दिल्लीमा बीजेपीकै झन्डा लाएर डेरा बस्ला जस्तो छ, किनभने 26को डर छ। र हाम्रो सांसद महोदयले जुन प्रकारले यो मुद्दाको कुरा अब हुन्छै हुन्छ भनिरहनुहुन्थ्यो र प्र्याक्टिकलमा अब चाहिँ हामीलाई 25 भित्रको चाहिसकेको छ। र यो सांसद महोदयलाई मनभित्र छ, अघि भन्नुभयो उहाँलाई मनभित्र, अब हाम्रो त सक्यो ट्याक्स र उहाँको ट्याक्स हो, र त्यसलाई प्र्याक्टिकल हिसाबमा जुन प्रकारले हामीलाई सघाएको छ दार्जिलिङमा बुद्धिजीवीहरू अगाडि आएको छ चुनावको बेलामा, उहाँहरूको टिम बनाएर चाहिँ दिल्लीमा अब प्र्याक्टिकल दबाब हुनुपर्छ, हामी त्यो राख्न चाहन्छौँ। र सङ्गठन गर्दाखेरि सायदै ठुलो भएर कि खै के भएर हो, दार्जिलिङ, खरसाङ, कालिम्पोङ है, सायदै यो पार्टीको साङ्गठनिक सुविधाको लागि दुई स्तरमा कालिम्पोङ अनि दार्जिलिङलाई अलग्गै एउटा गर्ने, दुई डिस्ट्रिक्ट पार्ने पनि एउटा हामीले प्रावधान गर्नुपर्छ होला जस्तो लाग्दैछ। र अर्को कुरो ठोकिराख्नु कुरा, माइक्रोफोन पाउँदाखेरि है अलिक पोइन्टकै कुरा गरिराखौँ। हुनु त हो हरेक मण्डलमा सांसद सरको एक वर्षको फन्ड 6 करोड रुपियाँ एउटै मण्डलमा डल्लै दिए पनि सन्तुष्ट कम हुँदैन साथीहरू। तर अब जुन प्रकारको फन्डहरू हाम्रो एमपी कार्यालयहरूबाट, हाम्रो डिस्ट्रिक्ट कमिटीबाट, हाम्रो माननीय सांसद महोदयबाट जुन प्रकारले डिस्ट्रिब्युट हुन्छ र त्यसलाई पनि सङ्गठनको विस्तार हेरेर त्यसलाई धेरै प्रारूप अनुसार डिस्ट्रिक्ट कमिटीको अनुमोदन लिएर धेरै प्रकारले यो गरियोस् भन्ने लाग्छ। र यहीँबाट, यही माइक्रोफोनबाट बीजेपी दिल्लीलाई पनि भन्न चाहन्छु, मोदी साहेबलाई पनि भन्न चाहन्छु, हेर्नुहोस् अब पनि हामीले न्याय पाइएन भने पाप लाग्छ है, पाप लाग्छ, पाप लाग्छ। हुन्छ, धन्यवाद।
अनुभव कथन भनेको मैले अनुभव कथन। एनिवे, सबैलाई फेरि पनि बधाई। मैले अस्ति पनि भनिसकेँ, यसपालि 2024 को जित राजु विष्टको जित होइन, यो तपाईँहरूको जित हो। हाम्रा कर्मठ कार्यकर्ता सदस्यले केही नपाउँदा पनि दुःखका घडीमा पनि कठोर तप र मेहनत गरेर इमान्दारीका साथ अब विजय पनि भयो, तर त्यसका साथमा अब जिम्मेदारी पनि अझै बढी हुन्छ, रेस्पोन्सिबिलिटी अझै, जन आकाङ्क्षा अपेक्षाहरू अझै ठुलो हुन्छन् र हामीहरूको रोल पनि अब अझै बढ्छ। स्वाभाविक रूपमा सांसदको बढ्छ, तर जनताले, तल गाउँका जनताले तपाईँहरूमाथि पनि केही अपेक्षा राखेको हुन्छ र हामीहरूको स्वभावमा, हामीहरूको व्यवहारमा, हामीहरूको हिँडाइमा त्यो फरक पनि अनुभव जनताले गरोस् भन्ने म चाहन्छु। अब आजको त एउटा पहिलो सभा भनौँ, भेटघाट भनौँ, यसमा अरू धेरै कुराहरू गर्न सायद मिल्दैन होला, तर एक दुईवटा म सुझाव अवश्य राख्न चाहन्छु। एउटा त हामीहरूका मण्डल अहिले 47वटा मण्डल छ, 43, 47मा कतिवटा छन् अहिले मण्डल?
47, 47,
40 फर्मेसन कतिको भइसक्यो?
47।
45 भयो। दुईटा झट्टै त्यो पुरा गर्नुहोस्। मण्डल अध्यक्ष र मण्डलको 17 जनाको टोली, 17मा 15 जना हुँदा पनि चल्छ, तर त्यसमा क्वालिटी पनि होस्। मण्डलको टिम सशक्त भयो भने मात्रै मलाई काम गर्न सजिलो हुन्छ। किन भन्दा मण्डल अध्यक्षको अत्तो पत्तै छैन, फोनै उठाउँदैन, अनि मण्डल अध्यक्षको अनुहार हेरेर दुःख गरेर 5 घन्टा ड्राइभ गरेर गए कि भाइ यहीँ बसेर हाँस्दैछन्, त्यत्रो 5 घन्टा जाँदा पनि अनि त्यहाँ भेटघाट गर्न 10 जना पनि थिएन। यो पनि हामीले अलिकति त्यसलाई ध्यान राख्नुपर्छ। हामीहरूले मण्डलको टिम बनाउँदाखेरि कमिटी नै पनि भेट्न आउँदैन भने काहीँ न काहीँ त्यो हामीहरूमाथि पनि प्रश्न चिन्ह उठ्छ। मण्डलको टिम दरिलो बनाउनुहोस्, बलियो बनाउनुहोस्, नम्बर 1। नम्बर 2, मण्डल र पञ्चायत समिति र पञ्चायतका मेम्बर र वार्डका काउन्सिलरमा तालमेलको आवश्यकता छ।